जीवन र कर्ममा समर्पण कार्यक्रम दर्पणमा यहाँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
तपाईँलाई म सुरुमै एउटा चिज देखाउँछु, तपाईँले त्यसको बारेमा भन्नुपर्ने हुन्छ है त। कसरी चिन्नुहुन्छ?
मेरो नाम इन्दिरा निरौला। मेरो चाहिँ आफ्नो एउटै अभियान छ, न माइतीको घर न श्रीमानको थर, मलाई आफ्नै नामले चिनिने रहर। म आफूले आफूलाई चाहिँ अन्याय, अत्याचार र भ्रष्टाचारको प्रतिबिम्बको रूपमा त्यसको विरोधी अन्याय, अत्याचारी र भ्रष्टाचारीहरू चाहिँ मेरा दुश्मन हुन् भनेर म आफूलाई समाजमा चिनाउन खोज्दैछु।
तपाईँको जीवनको विभिन्न आयामहरू छन्, तपाईँ लेख्नुहुन्छ, अभियन्ता हुनुहुन्छ होइन, विभिन्न क्षेत्रमा आबद्ध हुनुहुन्छ।
हजुर।
तपाईँको कविताबाट सुरु गरौँ न।
खासमा मैले कलम चलाउनु भनेको चाहिँ त्यो भुइँ मान्छेका भावनाहरूलाई, पीडित दुखी जो अन्यायमा परेका छन्, जसले न्याय खोज्दा खोज्दै अन्यायमा परेर मर्नु परेको छ, त्यस्ता कुराहरूलाई चाहिँ मैले कलम मार्फत बाहिर उहाँहरूका भावनाहरूलाई बाहिर ल्याउने गर्छु। मैले एउटा कविता आजभन्दा लगभग एक वर्ष अलिक भएको छैन होला, एकजना चेली जो भारतमा प्रकृति लम्साल भारतमा उनले आफ्नो सपना बुन्नलाई भारतको युनिभर्सिटीमा KITT के युनिभर्सिटीमा पढ्न जाँदाखेरि उनले चाहिँ त्यहीँ उनको जीवन उहीँ समर्पण गर्दा चाहिँ उनले त्यहीँ उनले आफ्नो सपना बुन्न जाँदा उनको जीवनै त्यहीँ विलिन भएको थियो। त्यो बेला लेखेको एउटा कविता छ, मैले सुरुमा म त्यहीँबाट सुरु गर्छु है त।
हुन्छ।
मेरो कविता यसरी सुरु हुन्छ। मेरो कविताको शीर्षक छ शोकको आदि। शोकको आदि। सुन हे कालो रात, सुन ए कालो रात, किन यति भयावह छौ तिमी? सुन ए कालो रात, किन यति भयावह छौ तिमी? किन तिम्रा अँधारा छायाहरूले हाम्रो भविष्य लुच्न खोज्दैछन्? किन तिम्रा अँधारा छायाहरूले हाम्रो भविष्य लुच्न खोज्दैछन्? हिजो घर छोडेर उडिसा विश्वविद्यालयमा उज्यालो खोज्न गएकी चेली, हिजो घर छोडेर उडिसा विश्वविद्यालयमा उज्यालो खोज्न गएकी चेली आज कसरी अन्धकारको गर्भमा विलिन भइन्? हिजो घर छोडेर उडिसा विश्वविद्यालयमा उज्यालो खोज्न गएकी चेली आज कसरी अन्धकारको गर्भमा विलिन भइन्? आकाश चिच्चायो, धरती रोयो, आकाश चिच्चायो, धरती रोयो, तर त्यो निर्दयी विश्वविद्यालयका पर्खालहरूले, तर त्यो निर्दयी विद्यालयका पर्खालहरूले कान कहिले खुलेन, तर ती निर्दयी विद्यालयका पर्खालहरूका कान कहिले खुलेन, कान कहिले खुलेन। न्याय माग्न जाँदा गलहत्याएर निकालिए निरही नेपालीहरू, न्याय माग्न खोज्दा गल हत्याएर निकालिए निरही नेपालीहरू। र त शब्दहरू आँखाबाट आँसु बग्ने र बग्छ, र त शब्दहरू आँखाबाट आँसु बनेर बग्छ। भविष्य बनाउने भन्दै भारत पुगेका जिन्दगीका कथाहरू, भविष्य बनाउन भन्दै भारत पुगेका जिन्दगीका कथाहरू, किताबका पानामा सुनौला अक्षर कोर्ने मनहरू आज कालो छायाले तिनलाई चिथो चिथो पारो। स्वाभिमान अस्मिता सपना सबै लुटियो, स्वाभिमान अस्मिता सपना सबै लुटियो। रगतको छिट्टा पखाल्न खोज्दा पवित्र पाठशालामा आश्रय खोज्दा निकालिए निर्दयी आदेशहरू। रगतको छिट्टा पखाल्न खोज्दा पवित्र पाठशालामा आश्रय खोज्दा निकालिए निर्दयी आदेशसहित। तर किन मौन छ इतिहास, किन लाचार छ न्याय? किन मौन छ इतिहास, किन लाचार छ न्याय? किन ध्वस्त छ आत्मसम्मानको महाभारत? किन ध्वस्त छ आत्मसम्मानको महाभारत? यो केवल घटना होइन, यो केवल घटना होइन, यो केवल पीडा होइन, यो केवल घटना होइन, यो केवल पीडा होइन, यो अस्मितामाथिको प्रहार हो, यो अस्मितामाथिको प्रहार हो, यो हाम्रो पहिचानमाथि उठेको प्रश्न हो, यो हामी नेपालीहरूको पहिचानमाथि उठेको प्रश्न हो। तर सम्झ ए मेरो देश, तर सम्झ ए मेरो देश, अब देश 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 जस्तो बनाइदेऊ। तर सम्झ ए मेरो देश, अब देश देश जस्तो बनाइदेऊ, देश देश जस्तो बनाइदेऊ, जहाँ शिक्षा लिन परदेश गएर मर्नु नपरोस्, जहाँ सपना कोर्न विदेश गएर विदेशमै विलिन हुनु नपरोस्। समय साँच्ची हुनेछ, हाम्रो आँसु एक दिन सूर्य बनेर उदाउनेछन्, समय साँची हुनेछन्, हाम्रा आँसु एक दिन सूर्य बनेर उदाउनेछन्। हस्, नमस्कार, धन्यवाद। यो चाहिँ जुन एकजना हामी छोरीहरूको त्यो बेला मैले प्रकृति लम्सालको व्यथालाई लिएर यो कविता लेख्थेँ। त्यसपछि हाम्रो प्रियासाको पनि त्यस्तै घटना घट्यो। मैले यो कविता मार्फत पनि के भन्छु भने नेपाल सरकारलाई पनि, म एउटा अभियन्ता पनि हो, म चाहिँ राजनीति पनि गर्छु, तर म ठुलो पोस्टमा छैन, तर एउटा खबरदारी गर्ने जस्तो खबरदारी गर्नुपर्छ। एउटा मैले मेरा विचारहरू राख्ने ठाउँ मैले केही गरिनँ, म कुनै पोस्टमा भएन भने मेरो भावना पनि मैले मेरा विचारहरू पनि राख्ने ठाउँ नपाउने रहेछु। त्यही बेला मैले राजनीति गरेँ। म काङ्ग्रेस पार्टीको महासमिति सदस्य पनि हो। मैले यहाँहरूलाई अहिले भने मान्छेले भन्नुहुन्छ म चाहिँ जहिले पनि अन्याय, अत्याचार, भ्रष्टाचारको भन्यो भने नि मेरा दुश्मनहरू हुन् भन्छु नि, त्यसको चाहिँ तिनीहरू जो अन्याय, अत्याचार, भ्रष्टाचारहरू गर्छ यो चाहिँ देशका हामी सबैका दुश्मन हुन् भनेर म हेर्छु। उनीहरूले मलाई दुश्मन जसरी हेर्नुहुन्छ। अहिले यो न्यायालयमा एउटा तपाईँले, म सामाजिक अभियन्ता पनि हो, समाजमा घटेका घटनाहरूलाई चाहिँ मैले कलम मार्फत लेख्ने गर्छु। मैले यो अहिले भर्खरै एउटा एकदम संविधान संशोधनको क्रममा यो बहुविवाहको कुराहरूले चाहिँ एउटा सदनदेखि सडकदेखि सबैतिर तातिरहेको बेला मैले त्यो बेला एउटा कविता लेखेको थिएँ, नारीको चित्कार भनेर। त्यो कविता पनि एकदम राम्रो सेयर भएको छ। अहिले मैले त्यो कविता त भनिनँ, तर त्यहाँ लेखेको र चाहिँ अब फेरि यो हामी चाहिँ मैले त्यो एउटा शब्द चाहिँ यहाँ भन्छु, हामी नारीहरूलाई अब सक्छौ त पतिसँगै सती जाने कानुन बनाइदेऊ, सक्छौ भने सरकार, मैले दुईवटा मात्रै शब्द यहाँ भने, सक्छौ पतिसँगै सती जाने कानुन बनाऊ, सक्छौ यो एआईको युगलाई फेरि ढुङ्गे युग बनाऊ। अहिले मैले यो सरकारले जो एउटा हामीले यति आन्दोलन गरेर कति महिलाहरूले त्याग तपस्या होइन बलिदान गरेर एउटा महिलाहरूको अधिकार आएको छ, यो अधिकारलाई फेरि खोज्ने काम सरकारले गर्दैछ। यसलाई चाहिँ मैले यो मिडिया मार्फत पनि खबरदार गर्दैछु। बहुविवाह भनेको फौजदारी अभियोग, फौजदार अपराधी हो। यो कानुन मन्त्रीले भनिसक्नु भएको छ, यो मसौदा फिर्ता हुन्छ, बहुविवाह गर्न पाइँदैन। र बहुविवाह गर्ने पहिले चाहिँ पुरुषलाई सजाय हुन्छ, महिलाले चाहिँ थाहा थिएन भनेपछि सफाइ पाउँथिन् भन्ने कुराहरू थियो। अब चाहिँ महिलाले पनि पुरुष जति नै जरिवाना हुने, झन् अझ स्ट्रङ चाहिँ अझ बलियो हामी कानुन ल्याउँछौँ। एउटा महिला अधिकार होइन, महिला मानव अधिकारको विरोधी हामी ल्याउँदैनौँ भनेर भन्नुभएको छ। म नेपाल सरकार, कानुन मन्त्रालय, कानुन मन्त्री सबैलाई यहाँबाट पनि म फेरि पनि यो मिडिया मार्फत खबरदार गर्न चाहन्छु। यो मानव अधिकार विरोधी, महिलाको सम्मानको, यो महिला अधिकारको विरोधी कानुनहरू आउँछ भने फेरि एकचोटि महिलाहरू जुर्मुराउनेछन्, खबरदार गर्न चाहन्छु। हस्, अहिलेलाई चाहिँ यही भने मैले बहुविवाह सम्बन्धी अरू केही कुराहरू तपाईँहरूले र मैले एउटा अहिले चाहिँ ठ्याक्क भनिहाल्नुभयो, म यही समसामयिक विषयमै कुराहरू बढी लेख्ने गर्छु। मैले यो साहित्यिकको क्षेत्रमा मैले कविता मार्फत, मैले आर्टिकलहरू मार्फत चाहिँ सरकारलाई त्यो पीडितका कुराहरू र घचघचाउने र खबरदारी गर्ने कुराहरू त गरि नै रहेको छु। मैले एउटा यसपालि चाहिँ नयाँ मैले यो तीजको गीत लेखेको छु मेरो शब्द रचनामा। हाम्रो एकदम चर्चित कलाकार विमला छेत्री दाईले कम्पोज गर्नुभएको छ, लय सङ्गीत उहाँले राख्नुभएको छ। अनि हाम्रो स्वरकी धनी, एकदम एकदम मिठो स्वरकी धनी हाम्रो समीक्षा अधिकारी बहिनीले चाहिँ यसलाई गाउनुभएको छ, उहाँको स्वरको गीत आउँदैछ। मैले सबैभन्दा यो गीत आम नेपालीहरूलाई सम्पूर्णलाई चाहिँ म सुन्नलाई आग्रह गर्न चाहन्छु।
दुई लाइन तपाईँले
यो गीत गीत जस्तो मात्रै पनि मतलब कस्तो हुन्छ भने गीत पनि एउटा एउटा अर्थपूर्ण, यसले चाहिँ यो देशमा भएका विकृति, विसङ्गति र मैले अघि नै भने म अन्याय, अत्याचार र भ्रष्टाचार भने नि, र न्यायालय पनि कस्तो छ त अहिले पछिल्लोचोटि चाहिँ मैले यहाँ भन्दा भन्दै त्यो न्यायालयलाई पनि हामीले कसरी हेर्दछौँ र न्याय कसरी के छ त, कस्तो अवस्थामा छ त भन्ने कुराहरू पनि देशको समसामयिक विषय र यो नारीहरूको वेदना, नारीहरूको चित्कार, पीडालाई चाहिँ यो उजागर गर्ने टाइपको छ। मैले दुई लाइन चाहिँ भने ए माइतीको, मलाई यो लय आउँदैन हैन, शब्द चाहिँ भने माइतीको आँगनामा टेक्न पाइन, दुःखको कथामा लेख्न पाइन भन्ने छ।
ठिक छ।
यसमा चाहिँ मैले न्यायालयको पनि एउटा पीडित महिलाको कथालाई यो उद्धृत गरेको छ। हामी चाहिँ महिलाहरू, मैले खासमा भने चाहिँ एउटा महिला पीडित हुन्छ, त्यो महिलाले यति धेरै न्यायको लागि लड्छ, कहीँबाट नभएर एकजना महिला सुसाइड गरेको छ। तर मैले यो गीत मार्फत चाहिँ मर्ने होइन, बाँच्ने, उठ्ने हो, लड्ने हो, तर मर्नु समस्याको समाधान होइन। हामी यो धरतीमा जन्मिएको कर्म राम्रो गर्नलाई हो। त्यो अपराधीहरूलाई पनि अपराधीलाई खबरदार गर्ने हो, उसलाई महसुस गराउन सक्नुपर्छ। एकचोटि, दुईचोटि, तिनचोटि नसकेर तर उसलाई पनि आत्मग्लानी हुने गरी चाहिँ हामीले छोड्नु हुँदैन है भन्ने टाइपले मैले एउटा यो कविता, यो गीत लेखेको छु। म यो सम्पूर्णलाई चाहिँ यो तिजको शुभकामनासहित यो गीत सुनिदिनुहोस्। यसमा म्युजिक भिडियो चाहिँ बाँकी नै छ। हामी यो गीतहरू भन्ने चाहिँ सुन्न, त्यसको म्युजिक, त्यसको मिठास र त्यसको शब्दलाई उयो गर्ने हो। सुन्नमा एकदम आनन्द आउने गीत छ। समीक्षा अधिकारी एकदम स्वरकी धनी होइन, समीक्षा बहिनीले गाउनुभएको छ। सम्पूर्णलाई चाहिँ यो गीत सुन्नलाई पनि म एकदम अनुरोध गर्छु।
तपाईँलाई म एउटा भाग्य चिट्ठा गेम खेलाउँछु, जहाँ चाहिँ विशाल चस्मा घरबाट चस्मा छ। तपाईँले फर्स्ट टिपेको चिट्ठामा पर भने, यदि चिट्ठामा परेन भने त पाउनु भएन। यहाँ जम्मा 5वटा चिट्ठा छ होइन, 5वटा चिट्ठामा एउटा चाहिँ चस्मा छ, अरूमा चाहिँ प्रश्न छ।
हजुर,
तपाईँले प्रश्नको उत्तर दिनुपर्ने हुन्छ है त। 5वटा चिट्ठा छ, तपाईँले टिपेको फर्स्टमा पर भने चस्मा पर भने चस्मा पाउनु पर्यो, नत्र अरूमा चाहिँ
चस्मा पो पाउँछु कि क्या हो नि? तपाईँले कुनै केलाई सिकाउनु भएको के हो त?
म
तपाईँले थुक्क चस्मै पाएन नि, चस्मा पाइन्छ कि भने त
तपाईँले यो पख्नु म यो पख्नु
यहाँ त केही छैन।
होइन, यसको प्रश्न सोध्छु तपाईँलाई। त्यसपछि तपाईँले कुनै केटालाई जिस्काउनु भएको छ अहिलेसम्म?
ल ओके ओके ल, छैन म केटाहरूलाई चाहिँ जिस्काउँदिनँ। कोही जिस्काउँछ भने चाहिँ तिनीहरूलाई चाहिँ म यो यसलाई जिस्कायो भने म सकिएँ भन्ने चाहिँ बनाइदिन्छु। केटाहरूलाई चाहिँ जिस्काउँदिनँ म।
कसैले तपाईँलाई जिस्कायो भने?
त्यस्तोहरूलाई चाहिँ डराइहाल्छ नि। इन्दिरा मेरो एउटा के चाहिँ परिचय भने यसलाई चलायो, यसलाई जिस्कायो भने चाहिँ गाह्रो छ है हामीलाई भन्ने चाहिँ बनाउँछु।
अब चाहिँ अर्को, अब चस्मा पाउनु नै त गुमिसक्यो।
अर्को गइहाल्यो।
अब चाहिँ
तपाईँलाई जीवनमा के ए ठ्याक्क तपाईँलाई जीवनमा के गर्न मन रहेछ होइन?
तपाईँलाई अब जीवनमा के गर्न मन छ?
मलाई त जीवनमा यस्तो गर्न मन छ होइन, म यो धरतीमा जन्मेको राम्रो कर्म गर्नलाई हो। मलाई यो अन्याय, अत्याचार, भ्रष्टाचार जुन गर्नेछ नि उनीहरूलाई चाहिँ यस्तो हुने कि अहिले हाम्रो देश अन्याय, अत्याचार, भ्रष्टाचार। म त अहिले यहाँ यो बोल्दै बोल्दै मैले न्यायको कुराहरू पनि गरेँ। हाम्रो यो हरिले भट्टराई भन्ने यो उसमै अदालतमै काम गर्ने कर्मचारी हुनुहुन्छ, उहाँले गाई जात्राको कुरामा मैले हिजो अघि भर्खर आर्टिकल उहाँले के भन्नुभएको छ भने यो गाई जात्रा चाहिँ अदालतको गाई जात्रालाई पनि अब चाहिँ बाहिर ल्याउनु पर्यो। यो अदालत यस्तो गाई जात्रा भयो, बिचौलियाहरू यति हाबी भए, यहाँ चाहिँ जो पीडितले न्याय पाएका छैनन् होइन। यो न्यायालय पनि यस्तो भयो, मैले अघि भने न्यायालय पनि यस्तो भयो कि अपराधीलाई सफाइ गर्ने संस्था जस्तो भयो। पीडितहरू झन् पीडित भए, अपराधीहरूलाई झन् वाह वाह हुने, सफाइ दिने, उनीहरूलाई प्रोत्साहन दिने टाइपको भयो। यसको अन्त्य होस्, म यसको अन्त्य गराउनको लागि चाहिँ लाग्नेछु। पीडितलाई चाहिँ न्यायालय यस्तो हो है, मैले न्यायको अनुभूति पाएँ भन्ने बनाउन चाहन्छु। र यो देशमा जन्मेका हरेक नागरिक एकै हुन्। यो देशमा पाउने हरेक सुविधा सबैले पाउनुपर्छ। आज म त्यो घरबार जसको टेक्ने जमिन छैन, ओत लाग्ने छाना छैन होइन, तिनीहरू र यो देशको त्यो हुन्छ नि आराम साथ बस्ने प्रधानमन्त्री, राष्ट्रपति बस्ने एकै हुन्, सबैलाई एकै बनाउनुतिर लाग्नुपर्छ। मेरो सबभन्दा मेन हो चाहिँ सम्पत्तिलाई पुस्तान्तरण गर्नु हुँदैन। मसँग सम्पत्ति मैले जता कमाउँछु त्यो मैले मेरो लागि मात्रै हो, मेरो छोराले नै कमाउनुपर्छ। यो चाहिँ यो मैले किन भनिरहेको छु भने मेरो अभियानै भ्रष्टाचारको अन्त्य गर्नुपर्छ, अन्याय र अपचारको भ्रष्टाचार। यो भ्रष्टाचार किन भइरहेको छ भने मैले मेरा सातौँ पुस्तासम्मलाई कमाउने भएँ होइन, सम्पत्ति छैन। जस त्यो भइसकेपछि करप्टेड कहाँ हुन्छ भने यहीँबाट सुरु हुँदो रहेछ। मैले मेरो छोरालाई यस्तो पनि भयो कि मैले भ्रष्टाचार गरेर कमाएको छु, मेरो छोरो गजी आउने भयो, यस्तो बिग्रेर जाने भयो, उसलाई त सम्पत्ति कमाउनु आफू दुःख गर्न पनि जान्ने भएन, समाज पनि बिगारिदिने भयो, म फलानाको बाउको छोरो हुने भयो। मैले चाहिँ सबैभन्दा पहिले यो देशमा स्वास्थ्य र शिक्षा फ्री गराउनलाई एउटा कानुन बनाउँथ्यो र स्वास्थ्य शिक्षा फ्री भइसकेपछि यो देशमा भ्रष्टाचार अलिक कमै हुन्थ्यो, यो रोकिन्थ्यो।
अर्को होइन, म हेर्छु तपाईँले भएको छ अलिकति बुझ्न।
ल ल ल ल सर दिइहाल्नु, मलाई यो देशको प्रधानमन्त्री हुन मन थियो।
ल बधाई छ तपाईँलाई, चस्मा परेको छ। अब यो चाहिँ ढिलो भयो, फर्स्टमा यो परेको तपाईँले एउटा चस्मा पाउनुहुन्छ।
कस्तो राम्रो चस्मा चाहिरहेको थियो मलाई है। ओहो, यो देशको महिला प्रधानमन्त्री बनाउने कुरो थियो मेरो जीवनका सबैभन्दा दुःख र सुखको क्षण। दुःख त यति धेरै आयो जीवनमा, यति धेरै आयो त्यो कुरै नभनौँ। दुःख त यति धेरै आयो, त्यो यति धेरै कुरा नगरौँ होइन। न्याय खोज्दै गर्दा त्यो
एउटा पल तपाईँको सबैभन्दा दुःखको पल
दुःखको पल त यति धेरै छ, त्यो भन्नै नै म सक्दिनँ, यति धेरै छन् होइन दुःखको पल।
एउटा।
यो म चाहिँ यो न्यायालय खासमा भन्नु छ भने यो न्यायालय मैले जति अरूले कसले बुझ्यो होला भन्छु के म, किन मैले न्यायको विरुद्ध यत्रो कलम चलाउँछु भने पीडितहरूको कथा कस्तो छ भनेर मैले नजिकबाट म आफै महसुस गरेर मैले भोगेको छु कि। अनि त्यही भएर म यो दुःखको कुराहरू त यति धेरै छन्, यति धेरै छन् भनौँ भने ती कुनै त्यो हुन्छ नि धेरै छन्। खुसीको क्षण चाहिँ अब मलाई कुनै एकजना पीडितलाई मलाई उनले के भन्यो भने, नानी तपाईँ त मेरो लागि भगवान् भएर आइदिनु भयो भन्नुभएको छ एकजना आमाले। जो आमा चाहिँ यस्तो श्रीमानको श्रीमती हुनुहुन्छ, गाउँपालिकाको एउटा हुन्छ नि अध्यक्ष, उसले चाहिँ आफ्नो श्रीमतीलाई यति अन्याय गर्नुभएको रहेछ। अनि अर्की केटीसँग लागेर उहाँ यस्तोमा हुनुहुन्छ कि म यता जानु न उता जानु जस्तोमा हुनुहुन्थ्यो। उहाँको लागि चाहिँ न्यायको लागि यस्तो यस्तो छ भनेर कानुनी बाटो र लयसम्म पुर्याउने गरेको थियो उहाँले। तपाईँ मेरो लागि जस्तो उहाँले मलाई न्यायको अनुभूति भयो नानी, यस्तो म सुसाइड गर्न बाध्य थिएँ भन्ने जुन उहाँले न्याय पाएको कुरा गर्नुभयो नि, जीवनमा मलाई यो चाहिँ साँच्चीकै म यो धरतीमा जन्मेको यही कर्म गर्नको लागि हो, एउटाले चाहिँ न्यायको अनुभूति गर्नुभयो भन्नुभयो। अनि अर्को एउटा एकजना म ब्लड डोनर एसोसिएसन केन्द्रीय सदस्य पनि हो, म चाहिँ हरेक 3-3 महिनामा रक्तदान गर्छु। एकजना हस्पिटलमा यस्तो बिरामी जसले रगत नपाएर हुन्छ नि, उसको ज्यानै तलमाथि हुने अवस्था थियो कि मलाई फोन आयो, मेरो रगतको कारणले उसको ज्यान बच्यो नि, अनि त्यसपछि धन्यवाद बहिनी आज म बाँच्यो भने। यस्ता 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 कुराहरूले चाहिँ मलाई जीवनमा दुईवटा कुरा, जसको ज्यान बच्यो, हाम्रो रगतले उसको ज्यान बच्यो, त्यो एउटा चाहिँ अन्याय परेकोले मैले न्यायको अनुभूति गरेँ बहिनी भन्नुभएको छ। यो कुराहरूले चाहिँ एकदम जीवनमा हो एकदम खुसी, म जुन कामको लागि कर्म गर्नको लागि यो धरतीमा जन्मेको हो, मैले पुरा गरेछु भन्ने लागेको छ।
लास्ट।
प्रेम प्रस्ताव, ए भगवान्, म चाहिँ कस्तो भने तपाईँलाई भनौँ, यो लभ भन्ने चाहिँ म स्कुलमा पढ्दा चाहिँ म यति लजालु स्वभावको थिएँ, केटाहरू यहाँ बस्यो भने म यता जाने हो। तर अहिले लास्टमा मलाई यस्तो यो परिस्थितिले यस्तो बनाइदियो, यो लभमै पर्यो के नै भएर नै होला होइन, अब त्यो कुराहरू चाहिँ छोडिदिउँ। म यो लभ भन्ने र माया प्रेम भन्ने शब्ददेखि नै म चाहिँ घृणित भइसकेको छु, बुझ्नुभयो?
भनेपछि तपाईँले मायामा धोका खानुभयो।
भने लभ र मैले भने नि लभ र प्रेम भन्ने कुरा चाहिँ मलाई त्यो शब्दै सुन्नु नपरोस् भन्ने जस्तो लागेको छ। जसले त्यो चाहिँ कस्तो हुँदो रहेछ भने हामी टिनेजर एजका हाम्रा भाइ बहिनीहरूलाई पनि म के भन्छु भने हामी चाहिँ एउटा सपना बुन्न भनेर आएका हुन्छौँ, तर लभमा परेर आफ्ना सपनाहरूलाई चाहिँ खेर नफारौँ है। जो म पनि त्यसमा काहीँ फसेँ होला के, मेरो पनि सपना के बन्ने थियो होला, म यो देशको सिए पढ्न भनेर रेडी भएको महिला थिएँ, म सिए बन्थेँ होला, तर मलाई केही छैन। मलाई के लाग्छ भने म राजनीतिमा आएको छु, भोलि कुनै दिन यो देशको संसदमा गएर सिए बनाउनेहरूलाई कानुन बनाउने ठाउँमा पुग्छु होला भन्ने लागेको छ होइन। ठिक छ, रमाइलो कुराकानी भयो। मलाई अघि तपाईँले एउटा भन्नुभएको थियो नि, तपाईँलाई के भन्न मन छ भनेर, साँच्ची नै अझ यो बन्न त यति धेरै मन छ होइन, यो देशमा पहिलो महिला प्रधानमन्त्री बनेर यो देशका यी भ्रष्टाचारी अपराधीलाई सबलाई त्यो खोरमा लगाएर छान्दिन मन छ।
तपाईँलाई भनेपछि लभ परेर।
ए म त भनिनँ जीवनमा म सानै उमेरमा मैले रमाइलो दुःख सुख धेरै भोगिसकेको मान्छे, र म चाहिँ के भन्छु भने प्लिज कुनै पनि हाम्रा टिनेजर भाइ बहिनीहरूलाई लभ पर्ने, यहाँ त अहिले पछिल्लो ट्रेन्ड चाहिँ कस्तो भयो भने लभ पर्ने त्यो नपायो भने आफूले भनेको मान्छे नभयो भने सुसाइडै गरिसक्ने अवस्था पनि छ। तपाईँलाई चाहिँ म चाहिँ के भन्छु बच्चा अहिलेका टिनेजर भाइ बहिनीहरूलाई, तपाईँको बुवा मम्मीले कति दुःख गरेर तपाईँलाई त्यहाँसम्म पुऱ्याउनु भएको छ, जो कहाँ 2 दिन भेटेको केटाको लागि तपाईँको यो जिन्दगी फेरा नफार्नुहोस्। म त अहिले यो नैतिक शिक्षाको कुराहरू पनि मलाई अलिकति भन्न मन लाग्छ क्या। हामीले चाहिँ घर परिवारमा मैले सबैभन्दा नैतिकता भने हामीले घर परिवारबाट सिक्ने हो होइन। एउटा शैक्षिक शिक्षित र नैतिकवान परिवारको बच्चाहरूले त्यही सिक्या हुन्छ। मैले चाहिँ मेरो बाबा मम्मी, मेरो समाज, सोसाइटी छ, एउटाका लागि हामीले चाहिँ अहिले पछिल्लोचोटि चाहिँ धेरै सुसाइडका घटनाहरू पनि आएका छन्, यसरी मर्नु हुँदैन भन्छु। अनि अहिले मैले नैतिक शिक्षा चाहिँ किन भन्दैछु भने हामी चाहिँ के भयो भने अहिलेको शिक्षा खालि अर्थसँग मात्रै जोडियो क्या। यो मैले यो कुरा किन कुरा ल्याइरहेको छु भने अहिले यहाँ पशुपतिमा हामी यस्तासम्म पनि भयौँ कि मान्छेको लाससम्म पनि किनबेच गर्ने भयौँ क्या। भनेपछि हामी त आमा पनि बेच्न तयारी हुने भयौँ नि त।
मासु
जिउँदोलाई त बेचिन्छ बेचिन्छ देश विदेश होइन कहाँ गएर हुन्थ्यो, तर मरेको लासलाई पनि नछोड्ने भइसक्यो। हामी यतिसम्म पैसाका लागि लुप्तो चाहिँ नबनाउँ। हामीले त्यो जति भए पनि लासमा छोड्यो भनौँ न, पछि त हामी छोडेर जाने हो नि।
500मा सबैको।
हाम्रो समाज, हाम्रो सोसाइटी, हामी शिक्षा के भयो त? म चाहिँ कस्तो भने यो चाहिँ हामी सबै लासमा आएर नैतिकताको कमी हो। हामी नैतिक शिक्षा, योभन्दा पहिले चाहिँ नैतिक शिक्षा थियो कि अब आवश्यक देखिन्छ भने कानुनी शिक्षा र नैतिक शिक्षा। अहिलेको चाहिँ मैले आजभन्दा 5 वर्ष अगाडि नै भनेको यो मिडिया मार्फत पनि भनिरहेको छु, हाम्रो जस्तो माध्यमिक तहसम्म चाहिँ अनिवार्य नैतिक शिक्षा र कानुनी शिक्षा चाहिन्छ। अहिले त तपाईँको कस्तो हुन्छ भने अब मान्छेहरू यति पढेका छन्, पिएचडी गरेका छन्, नपढेको कोही नै भएन कि पिएचडी नगरेको कुनै भएन। तर मैले पिएचडी गरेर मैले समाजलाई के दिएँ, मैले सोसाइटीलाई के दिएँ त? मैले पिएचडी गरेको मेरो आफ्नो स्वार्थ पुरा गर्नको लागि, मेरो छोरालाई सम्पत्ति कमाउन लागि, मेरो श्रीमतीलाई कहीँ लगाउन लागि, त्यो मात्रै त होइन नि त। मैले पिएचडी गर्दै मैले समाजलाई के योगदान दिन सकेँ त? त्यो किसिमको शिक्षा चाहिँ अब ल्याउनु पर्यो। नैतिक शिक्षा क्या भन्छ नि, सम्पत्ति कमाउनको लागि, अरूलाई लुट्नको लागि, अरूलाई मार्नको लागि मात्रै त होइन नि त। मैले चाहिँ कस्तो भने म पढेँ जाने, कानुन जाने भने नि मैले कस्तो भने म मेरो लागि जे पनि गर्ने भएँ क्या। कस्तो पनि भयो भने म त यो न्यायालयकै कुरा आइहाल्छ। हेर्नु, न्यायमा म त यति दौडेको छु र म न्यायालय मैले सबैभन्दा नजिकबाट चिनेको मैले छु कि, अरूले पनि चिन्नु नै भएको होला न्यायालयलाई होइन। अनि यस्तो पनि छ कि न्यायाधीशहरूले यतिसम्म भनेको मैले सुनेको छु, तिम्रो पक्षमा फैसला चाहियो कि तिम्रो पक्षमा प्रमाण चाहियो क्या। न्यायाधीशहरूले यतिसम्म भनेको क्या, प्रमाणको कुरै छैन क्या, फैसला भयो हुँदैन भन्ने खालको त्यो हुन्छ नि। अनि मैले अघि हरि भट्टराईको कुरा किन ल्याएछु भने त्यो उहाँ चाहिँ सर्वोच्च अदालतमा काम गर्ने कर्मचारी हो कि, उहाँको लेख हेरेँ कि उहाँहरूले नि त्यो लेख्दै हुनुहुन्छ, उहाँहरू त्यहाँको कर्मचारी भनेपछि त अब चाहिँ गाई जात्रा, यो अदालतको गाई जात्रा चाहिँ अन्त्य होस् भन्दै हुनुहुन्छ भनेपछि न्याय के छ? हामीले सबैभन्दा मान्य भनेको चाहिँ भगवान्। कहीँ नजाँदाखेरि अब अन्तिममा हामीले जाने प्रहरीमा जान्छौँ, अनि त्यसपछि होइन सिडिओ कार्यालयमा जान्छौँ, अन्तिममा न्यायको मूर्ति मन्दिर मान्ने ठाउँ न्यायालयमै त्यो गाई जात्रा छ भने के छँदैछ त देशको अवस्था, न्यायालय के छ?
देशको हो।
अहिले त यो देशै गाई जात्रा जस्तो। अघि मैले एउटा अनलाइन हेरेको थिएँ, के अरे कारागारभित्रै अब सुरक्षाकर्मीभित्र जानलाई रोक्छ भन्ने टाइपका यस्ता यस्ता छन् होइन। यो चाहिँ सुधार हुनुपर्छ। यो अन्तिममा आएर यो के आउँछ? नैतिक शिक्षा। यो भ्रष्टाचार र अन्याय भन्ने भन्यो नि, यो नैतिक शिक्षा नभएकै कारणले मैले अपराध पनि म किन गर्छु भने मसँग मैले अपराध गरेँ भने मलाई पाप लाग्छ। हामी धर्मको कुरा पनि गर्छौँ नि, पशुपतिमा आएर मान्छे मारेको बेच्दैछौँ भनेपछि हाम्रो धर्म संस्कृति पनि के भयो र? म के चाहिँ भन्छु नि, कानुनले चाहिँ के भन्दो रहेछ भने त्यही भएर मान्छे अलिक आध्यात्मिक हुनुपर्छ। म चाहिँ प्याज लसुन पनि खान्न हेर्छु होइन, म अलिक धार्मिक नै मान्छे हो। कानुनले चाहिँ पैसा छ भने त्यो अपराधले पनि किन्न सकिन्छ भन्दो रहेछ होइन, त अपराध गर्न म बचाउन भन्छ होइन। कानुनले चाहिँ पैसाले किनबेच हुँदैछ कि, तर धर्मले चाहिँ हामीले किन्न सकिँदैन है, माथि भगवान् हुन्छ है, दैव आउँछ है, तैँले अहिले जस्तो कर्म गर्छस् ढिलो चाँडो त्यसको फल पाउँछ है, त्यही भएर तैँले सत्कर्म गर है भनेर साँचो कर्म मात्रै सिकाउने चाहिँ एउटा धर्म रहेछ क्या।
अपराध सिकाउँछ।
त्यही भएर नैतिक शिक्षा, धार्मिक शिक्षा अब चाहिँ आउनुपर्छ। हाम्रो अभियान पनि त्यही छ। यो चाहिँ संस्कार सहितको शिक्षा, आजको आवश्यकता भनेको चाहिँ संस्कार सहितको शिक्षा चाहियो क्या। हामीले शिक्षा त लिन्छौँ तर संस्कार चाहिँ के हुँदैछ? हामी एउटा घरमा यो तिज आइरहेको छ, म यो लामो भयो कि के छैन, तिज आइरहेको छ नि होइन।
ठिक छ।
हामी अब तिजमा सबलाई दरखाना बनाउँछौँ, रमाइलो गर्न भनेर आउँछौँ, तर हामी कस्तो चाहिँ भयौँ भने अहिले हुन त एआईको जमाना पनि भइसक्यो होइन, एउटा मोबाइलले संसार त्यो भन्छौँ। तर यसले चाहिँ सामाजिक हामीले यो यसलाई कस्तो बनाइरह्यो भने तपाईँ हामी यस्तो परिवारमा तिमीलाई के छ भनेर सोध्नलाई पनि हामीले सोसल मिडियाबाट सोध्ने भयो कि तपाईँ यहीँ हुँदा त हामीले यतिकै गफ गर्दा पनि भइहाल्थ्यो नि। हो, यस्तो कुराहरू पनि आउने भए। समय सकिन लाग्यो, यस्तो पनि आउन लाग्यो।
भन्नु न भन्नु।
त्यही भएर अब चाहिँ नैतिक शिक्षा अब एकदम मैले भने नि, र म सरकारलाई पनि भनेको छु, कानुन अब यो पाठ्यक्रम आउँदा पनि माध्यमिक तहमा चाहिँ अनिवार्य कानुनी शिक्षा र नैतिक शिक्षा आजको आवश्यकता। र मैले के भन्छु भने 11-12 पढेपछि अरू सब्जेक्ट पढ्न पाए जस्तो हामीले चाहिँ कानुनी शिक्षा पनि पढ्न पाउनु पऱ्यो क्या। कानुनी शिक्षा चाहिँ अहिले यति आवश्यक भयो कि हामीलाई कानुन नजाने कतिपय मान्छेहरू चाहिँ कानुन नजानेर पनि फसिरहेका छन् कि नजानेर, कोही चाहिँ जानी जानी गरिरहेका छन्। किनभने जसले कानुन जानेको हुन्छ त्यसले चाहिँ म कसरी बच्छु भन्ने कुरा पनि जानेको हुन्छ क्या।
ठिक छ।
धेरै अपराधीहरू चाहिँ जाने बुझेका, पढेका र कानुन जानेकाहरू छन्।
तपाईँले छोटो मिठो टिप्पणी गर्नु पर्दाखेरि तिनजना नेताको नाम भन्छु अहिले जल्दो बल्दो, गगन थापा, रवि लामिछाने र बालेन शाह।
हजुर। गगन थापा त हाम्रो यो देशको आइडलै हो। एकदम मैले गगन थापा दाईलाई त यो देशको एकदम उज्जवल भोलि यो देशलाई कहाँ लाने भन्ने कुराहरू गगन दाईको हातमा छ। एकदम स्ट्रगल गरेर आएको, दुःख गरेर आएको। र गगन दाई त्यो हुन्छ नि विद्यार्थी राजनीति गरेर आउनुभएको र जनताको भावना बुझ्ने खालको एकदम मतलब अवसर चाहिँ ट्याक्क ट्याक्क माथि माथि जान सक्ने हो। उहाँले चाहिँ कस्तो भने युवाहरूलाई पनि अवसरको खोजीमा एकदम ट्याक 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 माथि माथि गइहाल्ने सफल नेता गगन दाई। अनि रवि लामिछाने, मलाई रवि लामिछाने नेता जस्तै लाग्दैन, साँच्चै भन्नुहुन्छ भने रवि लामिछाने र ममा जोड्नुहुन्छ उहाँभन्दा बढी राजनीतिज्ञ मै होला मलाई लाग्छ कि, किनभने उहाँ मिडियाबाट आउनु, उहाँले संस्था दर्ता गरेको, उहाँको पार्टी दर्ता गरेको 2 वर्ष 3 वर्ष भयो होला, 3-4 वर्ष होइन 3 वर्ष भयो। भनेपछि रवि लामिछानेलाई पनि मैले भने नि, मैले चाहिँ नेता रवि लामिछाने नेता अब बाहिर त ल्याउँछ नि त्यो स्टन्टबाजी, स्टन्टले राजनीति हुँदैन, स्टन्टबाजी लाग्छ रवि लामिछानेलाई। मैले भने नि, मैले नेता यो भनौँ भने त यति काली खाइन्छ, कमेन्ट आइछ होइन उहाँहरूको चाहिँ, तर यथार्थ के हो भन्ने कुराहरू बुझ्नुपर्छ। हिजो गगन थापाले 62-63 सालमा चाहिँ यो गणतन्त्र, लोकतन्त्र र आजको हामी महिलाहरूलाई चाहिँ 33% यो अवस्थामा ल्याउनलाई ढुङ्गा हान्दै गर्दा उहाँ चाहिँ यो देशमा बस्न म लायक छैन भनेर उहाँ विदेश गएको मान्छे हो। जब यो सबै परिस्थिति आइसकेपछि यहाँबाट छ खाने ठाउँ भनेर उहाँले आउनुभएको। तर मैले भने नि स्टन्टले देश चल्दैन, स्टन्टबाजी हो, अवसर बाटो त बाटो हो। उहाँलाई मलाई कस्तो लाग्छ भने पार्टी खोलेको 2-3 वर्षमै उहाँ त उपप्रधानसम्म पुग्नु भनेपछि त एउटा सफल नेता पनि हो, तर दीर्घकालीन भएन, खरे जस्तो भयो। यस्तो चाहिँ हुनु हुँदैन। राजनीति भनेको चाहिँ यो खरे भयो क्या, त्यस्तो चाहिँ हुनु हुँदैन।
बालेन शाह।
बालेन शाह चाहिँ सबै नेता सबैले हुन्छ नि एकदम फेमस हो होइन, तर उहाँको मिडियाबाजी बढी र मलाई चाहिँ आशा लागेको बालेन शाहबाट चाहिँ हो। उहाँ पढे लेखेको मलाई एउटा के मात्रै भने उहाँले करप्सन गर्नुहुन्न, भ्रष्टाचार गर्नुहुन्न भन्ने हो। उहाँलाई नि म त उहाँले अब पार्टी खोल्नुहुन्छ खोल्नुहुन्न, तर उहाँले चाहिँ मिडियाबाजी गर्ने भन्दा पनि आफ्नो कामहरू जुन एजेन्डाहरू छ त्यसलाई चाहिँ राम्रोसँग गर्न लागे हुन्थ्यो। अनि अलिकति घमण्डी चाहिँ हो कि होइन, राजनीति गर्ने मान्छेहरू चाहिँ हरेक कुराहरूसँग चाहिँ अलिअलि पोलाइट पनि हुनुपर्छ होइन, त्यस अलिअलि नम्र पनि हुनुपर्छ। तर मन परेको नेता हो बालेन शाह, तर घमण्डी चाहिँ बढी लाग्यो, अलिक घमण्ड चाहिँ बढी भयो कि जस्तो लागेको छ। आशा गरेको जनताहरूले घमण्डी चाहिँ कम भयो, बढी भयो। पढ्न सबैले पढाइ हुन्छन्।
एकदम छोटो मिठोमा हाम्रो देश नेपाल बनाउन के गर्नुपर्छ? अन्तिम है, अन्तिम छोटो।
देश बनाउनलाई चाहिँ यो हाम्रो पुराना नेताहरूलाई फाल्ने भन्ने कुराहरू छैन, पुराना नेताहरूले गर्दा हामी आएका। सबैभन्दा पहिले हामीसँग भएको सम्पत्तिहरूको जति पनि प्रत्येक व्यक्तिको सम्पत्ति छ त्यो सम्पत्ति अब सरकारले लिएर अनि हरेकलाई रोजगारी दिने, काम नगरे जस्तो बुढीपाकाहरूले बुढापाकाहरूले पनि त्यही अनुसारको काम गर्ने होइन, जोसँग जे क्षमता छ त्यो अनुसारको काम दिने, सबैलाई खाना बस्न सरकारले व्यवस्था गरिदिने र सबैले काम गरेर मात्रै खाने बनाउने, बसेर कोही पनि के जस्तो हात काटेकोलाई पनि त्यही अनुसारको काम दिने, अनि अलिक विद्वानलाई त्यही अनुसारको दिने, तर अनि सम्पत्ति राज्यले लिने, कुनै व्यक्तिको सम्पत्ति नहोस्। त्यो भएपछि चाहिँ हामी चाहिँ किनभने यो सम्पत्तिको लागि त छ नि भ्रष्टाचार करप्सन काम गर्ने, उडाउने, जमाउने एउटा त्यो हुनु पर्यो।
त्यही हो सबैलाई। अनि शिक्षा स्वास्थ्य फ्री। यो शिक्षा र स्वास्थ्यले पनि यहाँ धेरै करप्ट चाहिँ जस्तो के हुँदछ भने, मैले यो किन भनिरहेको छु भने एउटा बिरामी भयो भने हामीले अहिले नेपालको संविधान त लेखेको थियो शिक्षा स्वास्थ्य होइन, हाम्रा यो मौलिक 30वटा मौलिक हक अधिकारहरू फ्रीमा भनेर, तर त्यो किताबका पान्नामा मात्रै भए। यसलाई चाहिँ पूर्ण रूपमा यो संविधानलाई मात्रै पूर्ण रूपमा कार्यान्वयन भयो भने पनि यो देश बन्छ। तर मैले भने यो सम्पत्ति चाहिँ विदेशमा लगेर कहाँ कहाँ राखेको छ भन्ने पनि आउँछ होइन मिडियामा। यो सबै प्रत्येक व्यक्तिको सम्पत्ति राज्यले लिनु पर्यो क्या, अनि राज्यले सबैलाई काम दिनु पर्यो, काम नगरिकन खान नपाउने बनाउनु पर्यो। नेपालीहरू चाहिँ म विदेशमा पढेर आएको पनि हो होइन, अनि त्यहाँ चाहिँ विदेशमा र नेपालको अलिअलि जोडिहालेँ है, त्यहाँ चाहिँ मैले आज काम गरेँ भने मात्रै आज खाना पाएँ क्या, काम नगरिकन खानै पाइँदैन क्या। तर नेपालमा चाहिँ के छ भने हामी धेरै गफै गरेर खाने भयौँ क्या, हुन्छ नि। राजनीति गर्ने मान्छेहरूको त पेसा के हो, केही छैन, गफ गर्ने, अनि त्यहाँ उता गएर के गर्ने, के हो त त्यसको भन्ने हुन्छ। त्यही भएर सबैलाई प्रत्येक व्यक्तिले काम गर्नु पर्यो। अनि कानुनमा भएको कुराहरू पनि पूर्ण रूपमा संविधानमा लेखेको कुराहरू पूर्ण रूपमा कानुन गर्नु पऱ्यो। सबैभन्दा मेन कुरा सम्पत्ति राष्ट्रियकरण हुनु पऱ्यो, प्रत्येक व्यक्तिको सम्पत्ति नै नहुने भयो क्या। हुन त व्यक्तिले आफ्नो सम्पत्ति भएन काम गर्दैन, उसले काम गर्न लाउने क्षमता अनुसारको काम नगरेर उसले खानै नपाउने होइन। अनि राम्रो गर्नेलाई सम्मान पुरस्कार पनि दिने त्यो भयो भने। अनि एउटा कुरा यो अहिले यो देशमा चाहिँ ब्युरोक्राट्स यो कर्मचारीहरू छ नि, यो देश हामी नेतालाई गाली गर्छौँ, तर यो सबैभन्दा यो देशलाई बिगार्ने को रहेछन् भने ब्युरोक्राट्स छन्। यो मैले किन भन्दैछु भने म चाहिँ राष्ट्रिय भूमि आयोगको सदस्य पनि हो कि, मैले त्यहाँ काम गर्दै गर्दा मैले थाहा पाएँ अब डकुमेन्ट ल्याउने फाइल ल्याउने सबै तलबाट कर्मचारीबाट आउने हुँदो रहेछ होइन। उहाँहरूलाई यसो मिल्ने जस्तो भयो भने हुन्छ भन्ने, होइन भने त्यो भन्ने होइन। त्यही भएर यो ब्युरोक्राट्सलाई पनि म चाहिँ के भन्छु भने हामीले अब यो संविधान आयो, म त यो फेर्नु, यो सबैलाई काम गर्नेलाई राख्ने नभए फायर गर्ने कानुन बनाउनु पर्यो। 50% बाहिरबाट काम गर्नेलाई लिएर आउनु पर्यो। सरकारलाई म मन्त्री भएँ, मैले भनेअनुसारको चल्दैन, अनि कर्मचारीको अनुसार मैले चल्यो भने मैले काम गर्न सक्छु त होइन। अस्ति भर्खर पनि एउटा उसमा पनि आइरहेको थियो कि यो कुलिङ पिरियडको पनि आएको छ, कर्मचारीले यतिसम्म गर्छन्। र म सांसदहरूलाई पनि एउटा चाहिँ के भन्छ त्यो कुलिङ पिरियडको कुराहरू मैले किन जोडेँ भने र कर्मचारीको कुराहरू, कर्मचारीहरू यतिसम्म क्लेभर हुँदो रहेछ भन्नु त, त्यत्रा सभासदहरू होइन तिनीहरूलाई नि खै केही उनी नभइकन ल कुलिङ पिरियडको त्यो 2 वर्ष उ लिएर आइदिनु भयो होइन। तर हो यस्तो कुराहरू कर्मचारीहरूले पनि अब यस्ता कर्मचारीलाई फायर गरिदिने, राम्रा कर्मचारीलाई राख्ने र 50% लोकसेवाहरूले ल्याउने, 50% सरकारले जुन पार्टीको सरकार बन्छ उसले आफूलाई काम गर्ने त्यसरी हाल गर्न सक्यो भने ऊ सफल हुन्छ। कर्मचारीहरूलाई चाहिँ अब काम नगर्नेलाई हटाइदिने। यो कर्मचारी यस्तो हुन्छ रहेछ कि हामी भनेका स्थायी हौँ, हामीले यिनीहरूलाई चलाउने भन्ने हुँदो रहेछ कि सबैभन्दा यो देश बिगारेकै ब्युरोक्राटले हो ल, मैले देखेको चाहिँ कर्मचारीहरूले। तर अब कर्मचारीहरूलाई पनि नराम्रो गर्छन् भने फायर बनाउने कानुन बन्नु पर्यो। अहिले आउँदैछ संविधान संशोधन, अनि त्यसपछि अब यहाँ संविधान बहुविवाहको कुरा त भनिहालेँ। यो बहुविवाह भनेको यस्तो जघन्य अपराध हो। यहाँ त अघि एउटा संसदले मैले सभासदले बोलेको मैले सुनिरहेको थिएँ, बहुविवाह गर्नेलाई चाहिँ कुनै पनि सार्वजनिक पदमा चाहिँ राख्न नपाउने भन्ने कानुन बनाऊ हो, त्यो बनाए भइहाल्यो नि। यहाँ त कस्तो छ भने उहाँले बोलेको हरेक कुराहरू यस्तो मिठास छ, तर मान्छेले पागल भन्छ, सत्य कुरा बोल्दा पागल हुन्छ। उहाँले बोलेको साँच्चै भने मलाई चाहिँ उहाँले बोलेको शब्दहरू एकदम ठिक छ। यहाँ कोही कान्छी बन्न लागेका छन् भनेर पनि उहाँले भन्नुभएको छ कि सुन्दा अचम्म होइन, त्यो अनौठो लाग्ने, सुन्दा त्यो हुन्छ नि एकदम असामयिक लाग्ने, तर यथार्थ कुरा त्यही हो क्या। त्यस्तो कानुन बन्नु पर्यो।
हस् त आजलाई यति नै।
हस् धन्यवाद।
के भन्नुहुन्छ अन्तिममा दर्शकहरूलाई?
हस् धन्यवाद, नमस्कार। दर्शकहरूलाई चाहिँ म फेरि पनि मेरो एउटा तीज गीत ए आमा म त जिउँदै मरे भनेर एउटा हाम्रा चेलीहरूको वेदना कथालाई लिएर एउटा तीज गीत निकालेको छु। यहाँहरूले पक्कै पनि त्यो गीत सुनिदिनु होला। अत्यन्त हाम्रो समीक्षा अधिकारीको स्वरमा बजेको मिठो स्वरकी धनी समीक्षा अधिकारी हाम्रो विमल राज थेच्ची दाईका यति धेरै पुरानो कलाकार दाईका लय सङ्गीतमा चाहिँ मेरो शब्द रचना चाहिँ मेरो आफ्नै हो। मैले अब यो दुखी र यो महिलाहरूका वेदनालाई लिएर वेदना कथाहरूको एउटा रचना यो मेरो पहिलो गीतको रचना हो। यहाँहरूले सुनिदिनुहुन्छ र यसलाई पक्कै पनि यसको प्रतिक्रिया पनि दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र आउँदै गरेको तीजको पनि यहाँहरू सबैलाई शुभकामना दिन्छु। नमस्कार, धन्यवाद। यहाँ मलाई बोलाइदिनु भयो, मेरो आफ्नो विचार राखिदिनु भयो, यसको लागि पनि म एकदम धन्यवाद दिन चाहन्छु।
हवस् त, आजलाई यति नै। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला।